यो for the first time in Nepali political history मैले चार खाले शक्तिका देशभक्तलाई एक ठाउँमा ल्याउने जुन कुरा राखेँ यो नयाँ हो र यो कुराको स्कोप छ र यसले मात्रै बाह्य शक्तिहरू चाहे नजिकका हुन् टाढाका हुन् तिनीहरूलाई बढाएर देशलाई जोगाउन सक्छ। र यो अहिले हालाकि यो सिपीले बढाएको यो मालेले बढाएको यो कुराले कमजोरै छ, कोपिलामै छ, तर यसलाई कोपिलामै निमुट्नुपर्छ भनेर मेरो गाडी ठोकियो। एजेन्सी धेरै बलियो छ, एजेन्सीको हात त्यहाँ पनि पुगेको हुनसक्छ, अथवा एजेन्सी नभए पनि अरू एजेन्सीको विभिन्न खाले हात हुन्छन्, राजनीतिक हात हुन्छन्, आर्थिक हात हुन्छन्, है, सामाजिक हातहरू हुन्छन्, पुगेका हुन्छन्। त्यस कारण म यो सिबिआई टोलीले पत्तो लागोस् या नलागोस् यो स्वाभाविक होइन, एक होइन, दुई होइन, तिन होइन। किनभने ड्राइभर सही सलामत छ, it is fit and fine, गाडी सही सलामत छ, it is fit and fine. कसरी 22 मिटरको 22 फिटको गाडी चौडा सडकमा कसरी त्यो गाडी चाहिँ ठोकिन आउँदा पनि मेरो गाडीको लेफ्ट ल्याटरल लेफ्टपट्टि ठोकिँदैन, त्यो मेरो गाडी ड्राइभर भएको साइडपट्टि ठोकिँदैन, मेरो डिक्कीपट्टि ठोकिँदैन, त्यो सिधै आएर म बसेको सिटमा ताकेर आउँछ र अलिकति मेरो गाडी 2-4 सेकेन्डलाई छिटो भएकोले ऊ चाहिँ बोनटको चुच्चोमा ठोकिन्छ र थ्रस्ट मलाई लाग्छ। नेपालको नदी खान खोज्छ, नेपालको जमिन खान खोज्छ, नेपाललाई नियन्त्रण गर्न खोज्छ, सके सिक्किम बनाउन नसके भुटान बनाउन खोज्छ, होइन, फिजी बनाउन खोज्छ। त्यही शक्तिको काम हो यो।
एउटा विशेष कुराकानीका लागि हामी जुटेका छौँ। नेकपा मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सिपी मैनाली हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
बहुत बहुत धन्यवाद।
स्वास्थ्य अवस्था कस्तो छ? बिस्तारै सुधार उन्मुख?
मेरो बिस्तारै सुधार हुँदैछ। मेरो मुख्य अहिलेको समस्या भनेको यो दाहिने तिघ्राको भाँचिएको र फुटेको हड्डी चाहिँ तन्दुरुस्त बनाउने हो। हड्डी जोडिसकेको छ, मैले ग्रान्डीमा गएर एक्सरे गरेर हेर्दा हड्डी जोडिएको छ, तर हड्डी दर्बिलो भएको छैन, त्यसले शरीरको ओजन लिन सक्दैन। म गएको 10 दिनदेखि 10-12 दिनदेखि यो वाकरमा हिँड्दा पनि दाहिने खुट्टाले अलिअलि ओजन दिएर टेक्ने अभ्यासमा छु। डाक्टरको भनाइअनुसार अब आउने 5-6 हप्ताभित्रमा लौरो टेकेर हिँड्न सक्ने स्थिति आउँछ भन्ने छ।
हजुर, अब तपाईँको स्वास्थ्य त्यस्तो भयो, एउटा अस्वाभाविक दुर्घटनामा तपाईँ पर्नुभयो, तपाईँ बिमारी हुनुहुन्थ्यो, त्यस लगत्तै प्रधानमन्त्री मृगौला प्रत्यारोपणका लागि जानुभयो, विषय सबै त्यतातिर केन्द्रित भयो। त्यस पछाडि अब कोरोना यसो उसो गर्दा गर्दै त्यो विषय कता कता ओझेल परिरहेको छ। त्यसै बिचमा चाहिँ यहाँको पार्टीले यो स्वाभाविक दुर्घटना थिएन, यो नियोजित हो, षड्यन्त्र हो भनेर विज्ञप्ति पनि जारी गर्यो। त्यस उप केही घटनाक्रमहरू अगाडि बढ्यो, साँच्चीकै नियोजित थियो अथवा स्वाभाविक थियो के भन्ने चाहिँ त्यो एक खालको अन्यलता छ नि अझै पनि।
जस्तो पछि त्यो दुर्घटनापछि मैले पनि त्यसको चाहिँ फोटो देखेँ, त्यो साथी भिडियो क्लिप मात्रै होइन भिडियो हेरेँ मैले, र त्यसपछि साथीहरूले पनि गएर हेर्नुभयो त्यहाँको लोकालिटी। त्यस कारण त्यो घटनाको समय, त्यसको परिवेश, त्यो स्थान हेर्दा त्यो स्वाभाविक घटना देखिँदैन। किनभने लगभग 21-22 फिट चौडा सडकमा जम्मा दुईवटा गाडी छन्। हाम्रो गाडी बर्दिवासबाट सिन्धुलीतिर आउँदै गरेको, हामी आफ्नो साइडमा धेरै फार लेफ्ट छौँ हाम्रो गाडी। त्यो गाडी एउटा जुन ट्रक हो, त्यो फोर्स ट्रक, त्यो सिन्धुलीबाट बर्दिवासपट्टि आएको, ऊ मात्रै छ होइन। र त्यतापट्टि उसले गाडीले कसैलाई मान्छेलाई साइड दिनुपर्ने अथवा कुनै वाहनलाई, मोटरबाइक, साइकल, गाडी कसैलाई दिने पनि छैन। यति फराकिलो ठाउँमा त्यो गाडी अब अचानक हाम्रो गाडी त्यहाँ आएर र ड्राइभरको सिट छलेर मेरो सिटमा ठोकाउने गरी त्यो गाडी आएको देखिन्छ। हाम्रो गाडीको स्पिड चाहिँ 2-4 सेकेन्डले फास्ट भएकोले त्यो गाडीलाई, हाम्रो गाडीलाई अगाडिबाट छेकारो मारेर मेरै सिटमा मात्रै ठोकाउन पुग्दैन। त्यो गाडी सिधै हाम्रो आएर बोनेटको चुचोमा ठोकिन्छ। मेरो सिटपट्टि यो बल थ्रस्ट होइन, त्यसको ठोकाइको प्रहार मेरो गाडी सिटमा पुग्ने गरी चुचोमा ठोकिन्छ। अब सिधै ड्राइभरको सिटमा ठोकिएको पनि छैन। त यसरी घटना कसरी हुनसक्छ? कि त गाडी मेकानिकल फेल हुनु पर्यो होइन, मेकानिकल, कि त ड्राइभर पागल हुनु पर्यो, कन्ट्रोलमा नहुनु पर्यो। यी दुइटै कुरा देखिन्नन्। र त्यो जुन ठोकाउने गाडीको ड्राइभर पनि ले भन्छ अरे कि 6-4 वर्ष उसले बाँके जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्षको सभापतिको गाडी चलाएको भनेपछि पनि ऊ पनि एक्सपिरियन्स नै हो। हाम्रो गाडी त भकाइदा आफ्नो लाइनमा पनि, आफ्नो लेनको पनि फार लेफ्टमा छ। हामीले आफ्नो हाम्रो लेनको हाम्रो गाडीले 1-2 फिट पिच मात्रै टेकेको छ, अरू बाहिरै गएको छ। यस प्रकारले जुन भएको छ त्यो स्वाभाविक देखिन्न। अब यसलाई त्यसै कारण पार्टीले पनि भनौँ, मलाई पनि लाग्यो कि यो अस्वाभाविक छ, यो रहस्यमय छ, किनभने त्यस्तो सुनसान सडकमा त्यस प्रकारले घटना हुनै सक्दैन थियो। यसको जाँच होस्। अब हुन त पछि गृहमन्त्रीजीले अब एकजना डिआइजीको नेतृत्वमा एउटा टोली सिबिआईको बनाउनु भएको छ, तर अहिले लकडाउनको सिलसिलामा त्यो टोलीले काम गरेको पनि छैन। त यस्तो स्थितिमा अलपत्रै छ र मलाई लाग्छ अब यो जसले यो त एउटा योजनाबद्धै हो।
भनेको त्यो विषय अलपत्रै छ।
अब त्यो गाडी ड्राइभर, त्यो गाडी मालिक, उनीहरूको के दोष र उनीहरूले कुनै एजेन्सीको योजनामा काम गरेका होलान् होइन, कुनै फाइदाको निम्ति होइन। त्यही कारण उनीहरूले जसले काम लगायो, ठोक्न लगायो, उसले त सबै कुरा मिलाएकै होला, हाम्रो प्रशासनलाई पनि मिलाएको होला विभिन्न परोक्ष ढङ्गले, हाम्रो पुलिसलाई मिलाएको होला होइन। अब यी विभिन्न कुरा हुन्छन्। यति बिचमा अब त्यो फागुनमा हो त्यो गृह मन्त्रालयले बनाएको सिबिआईको टोली पनि चैतको 3, 4, 5 गतेतिर हो होइन, म हस्पिटलबाट आएपछि। अब अहिलेसम्म त्यो काम नभएपछि त्यसका सारा जे जे ती प्रमाणहरू थिए ती सबै नष्ट भइसक्यो र त्यो चाहिँ निस्किन्छ भन्ने मलाई लाग्दैन। तर पनि त्यो ठाउँमा जुन भयो त्यसको त्यो बर्दिवासको त्यो महोत्तरी त्यो क्षेत्रको जुन डिएसपी छन्, त्यो डिएसपीको कर्तव्य हो त्यसरी। त्यो चाहिँ एउटा काकतालीको घटना होइन होइन, त्यो ढङ्गले जुन ढङ्गले अस्वाभाविक ढङ्गले घटना भएको छ त्यो यो सरकारवादी मुद्दाको रूपमा उनले अगाडि बढाउनु पर्ने हो होइन। उनले नै सम्झौता गराउने कोसिस गरेका छन् होइन। त्यो डिएसपीले मलाई लाग्छ उनी आफ्नो कर्तव्यबाट च्युत भएका छन्। किनभने जस्तै काठमाडौँमा होइन एक ठाउँमा बलात्कार भयो र एउटा पुलिस अफिसरले मिलाउन खोज्दा उल्टेर त्यो कारवाही गरियो नि, त्यस्तै नै हो यो। किनभने यो एउटा भने क्रिमिनल केस हो यो। त यो क्रिमिनल केसमा त्यहाँको डिएसपीले त्यसलाई मिलोमतोमा टुङ्ग्याउन खोजे र यो स्वाभाविक होइन।
त्यसमाथि पीडित पक्षले यो नियोजित हो भनिरहेको छ, त्यो माथि पूर्व उप प्रधानमन्त्री जस्तो मान्छेको घटना हो भनेपछि ती घटनाक्रमले पनि केही शङ्का गर्ने ठाउँ दियो।
होइन त्यो त्यसो मिलिरहेको छ भन्दा पनि उनलाई थाहा छ कि कसको गाडी ठोकिएको। म त काठमाडौँमा छु होइन, म मेरो केही सम्पर्क छैन, त्यहाँ मेरो एकजना भाइ बसेका थिए होइन। अब भाइलाई जम्मै कुराहरू थाहा छैन र उनलाई चाहिँ मिलेमतोमा टुङ्ग्याउनको निम्ति उनले प्रेरित गरेको देखिन्छ होइन। भनेपछि उनी काहीँ न काहीँ चुकेका छन्। वास्तवमा उनी आफ्नो पुलिसीय कर्तव्यबाट, प्रहरीको कर्तव्यबाट चुकेका छन्। उनले यसो गर्ने होइन कि त उनले त्यो गाडी त्यो मेकानिकल फेल भएको कुरो बताउन सक्नु पर्यो, प्रमाणित गर्नु पर्यो कि यो गाडी मेकानिकल फेल थियो, म मान्छु त्यस बेलामा गाडी एक्सिडेन्ट हुनसक्छ। कि त त्यो ड्राइभर आउट अफ माइन्ड हुनु पर्यो, त्यो चाहिँ कन्ट्रोल नभएको कुनै भनौँ पागल भएको हुनु पर्यो, दिमाग स्थितिले ठिक नभएको हुनु पर्यो। यी दुइटै कुरा पनि नहुने अनि त्यो स्वाभाविक घटना कसरी हुनसक्छ? र यस्तो स्थितिमा एउटा सरकारको डिएसपी तहको मान्छेले कसरी मेलोमुत्तो गराउन सक्छ यो? अनि त्यो पनि मसँग नसोधिकन। अब म त हस्पिटलमा छु, म त त्यस बेला बोल्न सक्ने स्थिति थिइनँ। जबसम्म म बोल्न सक्ने स्थितिमा आउन्न थिएँ, मैले त्यहाँको स्थिति बुझ्दिनँ थिएँ, कमसेकम मेरो ओपिनियन लिन त पर्खनुपर्छ नि उनले, किनभने म हो नि मुख्य। अब अरू त्यो मेरो गाडीमा सँगै जाने अर्को गाडीको भाइले बसिदिएर केयरटेक गर्नेहरूलाई जसलाई जो सबै स्थितिको बारेमा थाहा छैन, यस्तो मुद्दा मामला झमलामा पनि परेका छैनन्, उनलाई जुन ढङ्गले उनले अत्याएर जुन ढङ्गले त्यो पुर्याए, मलाई लाग्छ त्यहाँको डिएसपी कर्तव्यच्युत हुन्, उनले कानुन अनुसार काम गरेनन् होइन। उनले एउटा स्वाभाविक एउटा क्रिमिनल केसमा उनले जुन ढङ्गले जानुपर्थ्यो त्यसरी गएनन् र उनले मिलेमतो गराउन खोजे। यसबाटै म के देख्छु भने एजेन्सी धेरै बलियो छ, एजेन्सीको हात त्यहाँ पनि पुगेको हुनसक्छ, अथवा एजेन्सी नभए पनि अरू एजेन्सीको विभिन्न खाले हात हुन्छन्, राजनीतिक हात हुन्छन्, आर्थिक हात हुन्छन् होइन, सामाजिक हातहरू हुन्छन्, पुगेका हुन्छन्। त्यस कारण म यो सिबिआई टोलीले पत्तो लागोस् या नलागोस्, यो स्वाभाविक होइन। एक होइन, दुई होइन, तिन होइन। किनभने ड्राइभर सही सलामत छ, is fit and fine, गाडी सही सलामत छ, it is fit and fine. कसरी 22 मिटरको 22 फिटको गाडी चौडा सडकमा कसरी त्यो गाडी चाहिँ ठोकिन आउँदा पनि मेरो गाडीको लेफ्ट ल्याटरल लेफ्टपट्टि ठोकिँदैन, त्यो मेरो गाडी ड्राइभर भएको साइडपट्टि ठोकिँदैन, मेरो डिक्कीपट्टि ठोकिँदैन, त्यो सिधै आएर मेरो म बसेको सिटमा ताकेर आउँछ र अलिकति मेरो गाडी 2-4 सेकेन्डलाई छिटो भएकोले ऊ चाहिँ बोनटको चुच्चोमा ठोकिन्छ, थ्रस्ट मलाई लाग्छ होइन। त्यही कारण यो स्वाभाविक होइन, यो अब यो यस्ता राजनीतिक मर्डरको एउटा सिलसिलामा भएको घटना हो। अब हुन त यो हाम्रो दल सानो भएकोले, हामी सत्तामा नभएकोले गर्दा सत्ताधारीले पनि यसलाई महत्त्व दिने कुरा भएन र त्यो जुन जसले त्यो यो जुन एजेन्सीले गरायो त्यो एजेन्सीको मलाई लाग्छ नेपालको सरकारको शिरदेखि पाउसम्म त्यसको पहुँच छ होइन, र त्यसलाई चाहिँ यत्तिकै ढासढुस गर्ने काममा उनीहरू लागेका छन्। तर यति भए पनि त्यो चाहिँ अस्वाभाविक हो, स्वाभाविक होइन।
हजुर, म ठ्याक्कै
अब त्यो पत्तो लागोस् या नलागोस् होइन, यो सरकारले पत्ता लगाओस् या नलगाउन् होइन, तर it is not a natural accident.
ठ्याक्कै त्यहीँनिर जोड्छु कि नेपालमा जो चाहिँ राष्ट्रवादी हुन्छ त्यो ढङ्गले मान्छेले व्याख्या पनि गरे, एउटा राष्ट्रवादी नेतामा चाहिँ नियोजित रूपमा दुर्घटना गरायो भन्ने आवाज पनि आम जनसमुदायबाट पनि त्यतिखेर प्रशस्त रूपमा उठ्यो। एक खालको छाप चाहिँ जो राष्ट्रवादी बन्छ, साँच्चीकै राष्ट्रवादी बनेर हिँड्ने मान्छेलाई त यस्तै यस्तै परिघटनामा दुर्घटनामा पारिन्छ भन्ने एउटा आम मनोविज्ञान छ नि, त्यो चाहिँ साँचो रहेछ उसो भए होइन त?
अनि आम मनोविज्ञानमा चाहिँ घटना हो, जस्तो मदन भण्डारी जुन ढङ्गले दासढुङ्गामा भयो, दरबार हत्याकाण्ड भयो होइन, अब यो भयो होइन, यो मेरोमा जुन ढङ्गले ठोकाइएको छ मलाई त त्यसैको सिलसिला हो होइन, त्यसैको सिलसिला हो।
जोसुकैको मैले खालि त्यसलाई कम्पेयर गरेँ
तर उनीहरूको प्लानिङ अलिक सफल भएन, अलिकति ठिक भएन होला र उनीहरूले मलाई सिध्याउन सकेनन्। यद्यपि मलाई अहिले यो 5-6 महिनालाई इन्क्यापासिटेट मलाई भनौँ न अब बेड रिडन बनाउन सके होइन। अब यो त्यही शक्तिको खेल हो जुन शक्ति नेपाललाई नियन्त्रण गर्न खान खोज्छ, नेपालको नदी खान खोज्छ, नेपालको जमिन खान खोज्छ, नेपाललाई नियन्त्रण गर्न खोज्छ, सके सिक्किम बनाउन, नसके भुटान बनाउन खोज्छ होइन, फिजी बनाउन खोज्छ। त्यही शक्तिको काम हो यो होइन। अब यो अब बुझ्ने त्यसरी हो। अब यो गृहमन्त्री कति मन्त्रालय कति भनौँ न संवेदनशील भयो, I don't know it होइन। बनाउन त बनाएको थाहा छ मलाई पनि होइन, मैले पनि त्यसको त्यो टोलीको डिएसपीसँग मैले भेटेँ, कुरा पनि गरेँ, मैले आफ्नो कुरा पनि राखेँ। तर अब यति यो लकडाउनमा केही नहुँदाखेरि अब स्वाभाविक छ कि यत्रो अपराधिक काम योजना गर्नेहरूले यति समय पाउँदा उनीहरूले तथ्य प्रमाणहरू जे जेका हुन्छन् सारा कुरा नष्ट गरेर 10 चोटि नष्ट गर्ने टाइम पाइसक्यो, केही मतलब छैन यो होइन। त्यस कारण यो स्वाभाविक घटना होइन।
भनेको जसरी मदन भण्डारी या राजा वीरेन्द्रको हामी कुरा गर्छौँ त्यसैको अर्को सिरिज यो हो भन्न सक्छौँ हामी यो घटनालाई होइन?
हो त्यसको हो त्यो त्यसैको सिलसिला हो
हजुर, मैले अब यहाँ कहाँनिर तपाईँको यो कुरालाई जोड्दैछु भने पछिल्लो समय सीमा विवाद एकदमै चर्किरहेछ। अब यसमा अलिकति यहाँको धारणा लिगौँ, सरकारले नक्सा पनि जारी गर्यो, अब यहाँ पनि मान्छेले कहाँसम्म कुरा गर्न थाल्यो भने साँच्चीकै राष्ट्रवादी पारा देखाएको भने त्यस्तै पारा हुनसक्छ है भन्ने सम्ममा मान्छेले चर्चा गरे।
हजुर
मैले त्यहाँबाट विषयलाई यहाँनिर अन्तर गर्दैछु।
हो। अहिले मैले के भनौँ भने जस्तो भनौँ, यसमा धेरै कुराहरू जस्तो विदेशी हस्तक्षेपको विरोधमा चाहे नजिकको होस् चाहे टाढाको होस्, मैले मेरो राजनीतिको सुरुवातदेखि नै विरोध गर्दै आएको कुरा हो। तर अहिले के कुरा परेर उनीहरूले मलाई ठोकाए भनेदेखि अहिले पछिल्लो बेलामा जस्तो भनौँ देशमा अब कार्तिक 21 गते हाम्रो दक्षिणी छिमेकीले हाम्रो पश्चिमको लिम्पियाधुरा लिपुलेख कालापानी सहितको लगभग 394-95 वर्ग किलोमिटर क्षेत्र कार्तिक 21 गते घोषणा गर्यो यो हाम्रो सार्वभौम भूमि हो। जब नेपाल सरकारले 20 गते वक्तव्य दियो, 21 गते भारतको विदेश मन्त्रालयको प्रवक्ताले भने कि यो हाम्रो सोभरेन टेरिटोरी हो, हामीले नेपालको नक्सामा कुनै फेरबदल गरेका छैनौँ। यसको माने के भने दक्षिणको दिल्ली शासकहरूले नेपालको 395 वर्ग किलोमिटर जति, अब 5-10 किलोमिटर यताउता होला, जमिनलाई कब्जा गरे। यो कब्जाको विरोध हामीले गऱ्यौँ होइन। अब त्यसको मैले फोरफ्रन्टमै बसेर मैले विरोध गरेँ। मैले भने यो भारतीयले विस्तारवादको एउटा नयाँ नयाँ कदम हो होइन, र त्यस विरोधी नेपाली जनताको सङ्घर्ष पनि नयाँ स्तरमा उठ्छ होइन। एउटा यो कुरा यसलाई फिर्ता गरिन्जेल जानेछौँ र नयाँ कदमले विस्तारवाद विरोधी सङ्घर्ष चल्छ।
तपाईँको दुर्घटनाभन्दा अगाडिको पृष्ठभूमिमा यी चिजहरू भएका थिए।
त्यो भयो मैले। अनि मैले यही बिचमा भनौँ जस्तो भनौँ, अब संयुक्त राज्य अमेरिकाको एउटा कम्पनी छ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने। यो भनौँ न धेरै पछि बनेको, यो 2002देखि बन्न सुरु गर्दै यो ब्याकवर्ड कन्ट्रीहरूमा पूर्वाधार निर्माण गर्ने उसको एउटा एड एजेन्सीको रूपमा आएको छ। यो अमेरिकी पुँजीपतिको मात्रै होइन, अमेरिकाको एलाइजहरूले नेपालमा लगानी गर्ने संस्थाको रूपमा आएको छ, दर्ता अमेरिकामा भएको। तर के भने अनि त्यसलाई पछि जब 2017 देखि संयुक्त राज्य अमेरिकाले आफ्नो डिफेन्स रणनीतिलाई अलिकति विस्तृत गर्यो र ठोस बनायो, त्यसलाई हिन्द पेसिफिक रणनीति होइन, उसको सुरक्षा रणनीति हिन्द पेसिफिक रणनीति माने हिन्द महासागरका कोस्टल कन्ट्री र टापु कन्ट्रीहरू र प्रशान्त महासागरका कोस्टल कन्ट्री र टापु कन्ट्रीहरूलाई को साधन स्रोत शक्तिलाई जम्मा गरेर आफ्नो मुख्य प्रतिद्वन्द्वी यो क्षेत्रमा जनगणतन्त्र चीनलाई घेर्ने, उठ्न नदिने, अवरोध गर्ने, अङ्गभङ्ग पार्ने, उसँग चाहिँ हो भन्न उसलाई बलपूर्वक दमन गर्ने, उसको यो रणनीतिको नाम हो हिन्द पेसिफिक रणनीति। र यो हिन्द पेसिफिक रणनीति यसको पृष्ठभूमि अहिले लामै भए पनि 2017 देखि ट्रम्प प्रशासनले अगाडि सार्यो र यो एमसिसी अलिक पढी अगाडिदेखि आएको भए पनि एमसिसीलाई त्यो हिन्द
खैर यसलाई अलिकति सारांशमा भन्दाखेरि तपाईँले त्यसभित्रका पनि गुदी कुराहरू बाहिर ल्याएर जनतालाई अवेरनेस दिइरहनु भएको थियो, हामीलाई थाहा छ त्यो कुरो।
हो मैले यति भनेर ठिक छ, त्यो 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 यसको अङ्गको रूपमा त्यो आयो र हामीले एमसिसी यस प्रकारले एउटा सुपर पावरको एउटा सैनिक रणनीति भयो, त्यो द्वन्द्व चाहन्छ, त्यस कारण हाम्रो असंलग्नतालाई स्वतन्त्रतालाई खतम गर्छ, त्यो गर्नुहुन्न भन्ने एउटा कुरा। र त्यो सन्धिभित्रै पनि जे जति प्रावधानहरू छन्, यो एमसिसी कम्प्याक्ट भनेर त्यो कर्पोरेसन, त्यो निगमसँग नेपालले 2017मा जुन सम्झौता गर्यो, त्यो सम्झौतामा नेपालको संविधानलाई, कानुनलाई तल राख्ने, नेपालको प्रशासनलाई तल राख्ने, त्यसलाई माथि राखेर जाने यस्ता प्रावधानहरू छन्। ती प्रावधानहरू नसचिने, अघिल्लो रणनीतिबाट नछुट्टिने र ती प्रावधान नहट्ने हो भने नेपालको गुटनिरपेक्षता पनि हट्ने, हामी एउटा अमेरिकी गठबन्धनमा पुग्ने, द्वन्द्वमा फस्ने र हाम्रो शासन, संविधान र शासन पङ्गु हुने। यस्तो भएर मैले यसको हामीले विरोध गऱ्यौँ, धेरैले विरोध गऱ्यौँ र मैले भने यो मैले तुलना गरेँ, यो 1600 भनौँ 1700 इस्वीको सुरुमा जब संयुक्त राज्य अधिराज्य ब्रिटेन दुनियाँको पावरमा राइज गर्दै थियो, त्यस बेला त्यहाँका व्यापारीहरूले इस्ट इन्डिया कम्पनी खडा गरे र 1599को डिसेम्बरमा उनीहरूले लन्डनमा दर्ता गरे र 1600 इस्वीको सुरुदेखि त्यो इस्ट इन्डिया कम्पनीले इन्डियामा अपरेट गर्न सुरु गर्यो। र त्यो व्यापारिक कम्पनी हो, व्यापार खोल्ने होइन, त्यो बहानामा आयो। तर त्यसले त्यहाँदेखि सुरु गर्दै 1897, 57, 58सम्म होइन, भनेपछि 200-250 वर्षसम्म त्यो इस्ट इन्डिया कम्पनीले, त्यो व्यापारिक कम्पनीले इन्डियामा शासन चलायो। हे भनेपछि त्यो हो व्यापारिक कम्पनी, तर त्यसले 17औँ शताब्दीदेखि लिएर 1875 57मा गदर भयो होइन, 1857मा भारतमा पहिलो स्वतन्त्रता आन्दोलन भयो होइन, र त्यसको दुई एक दुई वर्षपछि इस्ट इन्डिया कम्पनीलाई खारेज गरेर सिधै लन्डनले शासन गर्न सुरु गरेको 1860देखि हो होइन। भनेपछि लगभग 250 वर्षभन्दा अलिक बढी त्यो इस्ट इन्डिया कम्पनीले शासन गर्यो। यो त्यो राइजिङ संयुक्त अधिराज्यको त्यो कम्पनी थियो। यो चाहिँ के भने अहिले ओह्रालो लाग्न थालेको सुपर पावर अमेरिकाको कम्पनी हो यो। त्यसले त्यसको उदयमान उसको बढतलाई मद्दत गर्थ्यो। यसको उद्देश्य चाहिँ यसको घटतलाई, यसको डिक्रिजिङ, यसको अधोगतिलाई रोक्नको निम्ति अमेरिकाले अहिले नयाँ स्थितिमा इस्ट इन्डिया कम्पनी गठन गर्यो जस्तो होइन। त्यही कारण यो हिसाबले यसमा रहेका प्रोग्रामहरू जुन छन्, चाहे त्यो सडकको, चाहे त्यो हाई टेन्सन लाइनको होस्, 5-7 वर्षमा टुङ्गिन्छन्। 5-7 वर्ष टुङ्गिपछि पनि यो कम्पनी त यहाँबाट हट्दैन। र त्यस्तो कम्पनीको त्यो सम्झौता जो असमान छ र जुन सुरक्षा रणनीतिसँग गाँसिएको छ, त्यसलाई जस्ताको तस्तै पारित गरेर लाने प्रयत्न भएको थियो र त्यसको हामीले जोरदार विरोध गऱ्यौँ। यो त गऱ्यौँ नै होइन, यो त स्वाभाविक गर्दै आएको कुरा मात्रै हो। त यसो गर्दा नेपालमा जुन ढङ्गले अहिले हाम्रो 7 साल, 46 साल, 63 सालका विदेशी प्रभाव र विदेशी हस्तक्षेप सहितको जुन डेमोक्रेटिक परिवर्तनहरू भए, त्यसले हाम्रो मुलुकलाई कमजोर गर्दै ल्याएको छ। फेरि म भन्छु, 7, 46, 63मा भएका परिवर्तन डेमोक्रेटिक हुन्, तर विदेशी प्रभाव र हस्तक्षेप सहितका हुन्। र हरेक पछि 7 पछि, 46 पछि, 63 पछि हामीले निरन्तर नेपालीहरूले विदेशी हस्तक्षेप, प्रभाव, नीति, रणनीतिको विरुद्धमा लडिरहनु परेको छ। मैले धेरै भन्नु पर्दैन।
बरु हामी आफैले पनि आमन्त्रण गरेर त्यो स्पेस उनीहरूलाई त दिइ पनि रहेछौँ नि त।
यो त हामीले नै गऱ्यौँ होइन। हामीले यस्ता विदेशी शक्तिहरूलाई, त्यस्ता विदेशी शक्तिहरू जो नेपाललाई कोलोनाइज गर्न चाहन्थे, ती विदेशी शक्तिको नीतिलाई, रणनीतिलाई नबुझ्ने कम्युनिस्ट नेता, काङ्ग्रेस नेताहरूले उनीहरूको ऋणी हुने गरी सहयोग लिए, 7 सालमा पनि, 46 सालमा पनि, 63 सालमा पनि। र यहाँकै जनताको निम्ति केही कागजी अधिकारहरू बढे, डेमोक्रेटिक अधिकारहरू होइन, यद्यपि त्यो सबै उपभोग गर्न नपाएका होलान्, केही बढे, तर राष्ट्र कमजोर हुँदै गयो होइन। यो र अहिले आएर एउटा यो कारणले नेपालको राष्ट्र यी 7, 46, 63 का परिवर्तनले कमजोर बनाउँदै गएको छ। त्यसको उदाहरण भारतले 160 वर्ष जति लगाएर हाम्रो 394-95 किलोमिटरलाई मेरो हो भनेर कब्जा गर्यो। र अहिले यति धेरै नेपाली जनताको विरोध हुँदाहुँदै पनि यहाँका केही भनौँ न पैसा लोभी, सत्ता लोभी नेताहरूलाई किनेर उनीहरूलाई प्रभावित पारेर, डराएर, तर्साएर, आफ्नो खोकिलामा राखेर उनीहरू त्यसलाई थोपर्न खोजिरहेका छन् अहिले पनि होइन।
खोजिरहेका छन् कि खोजिरहेका थिए? जस्तो हाम्रो 65 वर्षदेखि त्यो भूमि उसले कब्जा गरेर बस्यो गर्यो।
थिए, अहिले पनि छन्, अहिले पनि। अनि त्यो त कब्जा गर्यो गर्यो, तर एमसिसीको मैले कुरा गरेको, एमसिसीलाई चाहिँ अहिले पनि थोपर्न खोजी प्रयत्न गरिँदैछ। अनि यस प्रकार देश अत्यन्त भनौँ न बाह्य शक्तिको चलखेल र हस्तक्षेप भएको स्थितिमा हामीले नेकपा मालेको तर्फबाट मैले के भने भने अहिले अब नेपाललाई जोगाउने हो भने नेपाली जनताले मात्रै हो। र नेपाली जनताहरू चाहिँ चारवटा पोलिटिकल ट्रेन्डमा विभाजित छन्, कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी र राष्ट्रवादी। राष्ट्रवादी ती हुन् जसले पुराना सङ्घ संस्था, राज संस्था आदिलाई पनि समर्थन गर्छ। यी सबै यी चारै खाले शक्तिमा देशभक्त पनि छन्, कम्युनिस्टमा, वामपन्थीमा, प्रजातन्त्रवादीमा, राष्ट्रवादीमा देशभक्त पनि छन्। यी चारै खालेमा विदेशभक्त पनि छन्, चारैमा छन्। कम्युनिस्टमा पनि विदेशभक्त छन्, वामपन्थीमा, प्रजातन्त्रवादीमा, राष्ट्रवादीमा पनि विदेशभक्त छन्। त्यस कारण यी चारै ट्रेनका देशभक्तहरूलाई एकगठ गरेर र सारा नेपालीलाई उठायौँ भने मात्रै हामी देशको अस्तित्व, यसको स्वतन्त्रता, यसको सार्वभौम सत्तालाई जोगाउन सक्छौँ र देशलाई समृद्ध, स्थिर र समृद्ध बनाउन सक्छौँ भन्ने कुरा लिएर अब मैले चार खाले देशभक्तहरूलाई एकजुट गर्ने र देशभक्त छुट्याउने भनेको के भने अहिलेका देशका जुन ज्वलन्त समस्याहरू छन्, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न छन् होइन, त्यो मैले लामो नभनौँ, ती ज्वलन्त समस्याहरूको समस्या विभिन्न समाधान गर्ने तरिका विभिन्न हुन्छ। त एउटा तरिका के हो भने नेपाललाई बलियो बनाउने तरिका पनि छ। हरेक समस्याको, पहिचानको, नागरिकताको, सीमा संरक्षणको लिएर तमाम कुराहरूको देशमुखी समाधान पनि छ। त्यही कारण यी अहिलेका ज्वलन्त राष्ट्रिय समस्याहरूको देशमुखी समाधान छन्। ती देशमुखी समाधानका एजेन्डाहरूमा सहमत हुनेहरू देशभक्त हुन्, चाहे ती कम्युनिस्ट हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्। फेरि चारै खाले राष्ट्रवादीहरू जो देशका अहिलेका ज्वलन्त समस्याहरूको देशमुखी समाधानमा सहमत छन्, देशमुखी समाधानका एजेन्डामा जो सहमत छन्, तिनीहरू एकजुट हुनुपर्छ र नेपाली जनतालाई उठाउनुपर्छ र विश्व जनताको र विश्वका समाजवादी मुलुकको सहयोग लिएर बलियो हो।
हजुर माधवज्यू, अब हामी यो पाटोलाई
मैले यो लिएको मैले टुङ्ग्याएँ, मैले यो कुरालाई हामीले अगाडि बढाएको हुनाले अब विस्तारवाद, साम्राज्यवाद, उपनिवेशवादको विरोध त गर्दै आएको थियो सिपीले। अब सिपीले यो for the first time in Nepali political history मैले चार खाले शक्तिका देशभक्तलाई एक ठाउँमा ल्याउने जुन कुरा राखेँ यो नयाँ हो र यो कुराको स्कोप छ र यसले मात्रै बाह्य शक्तिहरू चाहे नजिकका हुन् टाढाका हुन् तिनीहरूलाई बढाएर देशलाई जोगाउन सक्छ। र यो अहिले हालाकि यो सिपीले बढाएको, यो मालेले बढाएको यो कुराले कमजोरै छ, कोपिलामै छ, तर यसलाई कोपिलामै निमुट्नुपर्छ भनेर मेरो गाडी ठोकियो।